नेपाली चलचित्र उद्योगमा फिल्म निर्माणको प्रक्रिया तीव्र रूपले बढिरहेको छ। फिल्म निर्माणसँगै नयाँ कलाकारहरूको आगमन पनि उत्तिकै देख्न सकिन्छ। फिल्म जतिसुकै निर्माण भए पनि सफलता भने न्यूनतम फिल्महरूले मात्र हासिल गरेको पाइन्छ। नयाँ वर्षको प्रारम्भदेखि नेपाली चलचित्र उद्योगलाई निहाल्ने हो भने धेरै फिल्महरू प्रदर्शनमा आएका छन्। प्रदर्शनमा आएका मध्ये धेरैजसो फिल्महरू असफल भएको देखिन्छ। यसै वर्षको सुरुवातीसँगै मात्र भुटान, खेल, के घर के डेरा, घर नम्बर 2, जार, उनको स्वेटर र नरसिंह अवतार जस्ता बहुप्रतीक्षित फिल्महरू प्रदर्शनमा आए। करिब एक महिनाको अन्तरालमा झण्डै 6 फिल्म प्रदर्शन हुँदा समेत एउटा फिल्म उनको स्वेटरले मात्रै सुखद व्यापार गरेको देखिन्छ। उक्त फिल्मका निर्माता संस्था आठमाण्डु नेपाल प्राइभेट लिमिटेडका अनुसार यस फिल्मले 2 हप्ताको अवधिमा घरेलु बक्स अफिसबाट 8 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गर्न सफल भएको छ। हालसम्म ओभरसिज कलेक्सन सार्वजनिक नभए पनि नेपाल बाहिर पनि चलचित्रले राम्रो व्यापार गरिरहेको बताइएको छ। नेपाली चलचित्रको इतिहास हेर्ने हो भने केही समयसम्म फ्यान फलोवर्स र चर्चित अनुहारका आधारमा पनि फिल्म हिट हुने गर्थे। उनीहरूको उपस्थितिले मात्र पनि फिल्मले ठूलो ओपनिङ प्राप्त गर्थ्यो। तर अब समय परिवर्तन भएको छ। दर्शकहरूले कथा, वस्तु, अभिनय, पटकथा, सङ्गीत, संवाद र सम्पूर्ण प्रस्तुतिमा ध्यान दिन थालेका छन्। यदि फ्यान फलोवर्स र चर्चित अनुहारका आधारले मात्रै फिल्मले राम्रो व्यापार गर्न सक्थ्यो भने नेपाली कलाकारहरूसँग पनि धेरै फ्यान फलोवर्स नभएको होइन। त्यसो त नयाँ पुस्ताका चर्चित अभिनेता पल शाहसँग पनि धेरै फ्यान फलोवर्स छ। उनको आधिकारिक फेसबुक पेजमा मात्रै झण्डै 10 लाखभन्दा बढी दर्शकहरू आबद्ध छन्, तर उनको फिल्म प्रदर्शन भएको बेला भने सिनेमाघर खाली भएको देखिन्छ। पल शाह अभिनीत फिल्म रामायण नराम्ररी फ्लप भयो। त्यसपछि उनले दिवाकर भट्टराईको निर्देशनमा निर्माण भएको फिल्म मायावीमा पनि काम गरे। उक्त फिल्म पनि अपेक्षाको ठिक विपरीत भयो। धेरै फ्यान फलोवर्स भएका अभिनेता पल शाहको लगातार फिल्म असफल भएको देख्दा दर्शकहरू समयअनुसार परिवर्तन भएको प्रश्न देखिन्छ। यस्तै खालको वर्तमान समयको अर्को उदाहरण हुन् महानायक राजेश हमाल। कुनै कालखण्डमा नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गरेका हमालले फिल्म क्षेत्रलाई आजको बिन्दुसम्म पुर्याउन ठूलो योगदान दिएका छन्। उनले 3 दशकभन्दा बढीको फिल्मी करियरमा झण्डै 8 वर्ष अभियानबाट ब्रेक लिएका थिए। उनले 8 वर्षको विश्रामपछि उनको प्रमुख भूमिकामा रहेको फिल्म नरसिंह अवतार मार्फत फिल्ममा पुनरागमन गरेका छन्। फिल्म प्रदर्शनमा आएको करिब एक हप्ता पुग्न थाल्यो, तर फिल्मले अपेक्षा गरेको हाइप र व्यापार भने गर्न सकेको जस्तो देखिँदैन। यस्तै गरी पछिल्लो समयका चर्चित अनुहार पूजा शर्मा, सुशील श्रेष्ठ जस्ता कलाकारहरूका फिल्महरू पनि असफल भइरहेका छन्। प्रश्न भन्नुपर्दा आजका दर्शकहरूले फेस स्टार, फ्यान फलोवर्स भन्दा पनि बलियो र प्रभावकारी कथावस्तुलाई प्राथमिकता दिएको देखिन्छ। यसको ज्वलन्त उदाहरण हो फिल्म पूर्णबहादुरको सारङ्गी र उक्त फिल्मका प्रमुख कलाकार विजय बराल। त्यस्तै अर्को उदाहरण हुन् अभिनेता, निर्माता र निर्देशक दीपक राजगिरी। उनी सामाजिक सञ्जालमा सक्रिय भएर समसामयिक विषयमा अभिव्यक्ति दिन्छन्, जसले गर्दा बेला बेलामा विवादमा फँसेका हुन्छन्। दर्शकहरूबाट बेला बेलामा गालीको ओहिरो आइराखे पनि फिल्महरू पनि लगातार सुपरहिट भइरहेका हुन्छन्। दीपक राजगिरी अभिनीत फिल्म छक्का पन्जा श्रृङ्खला व्यावसायिक रूपमा सफल भएका छन्। यसबाट पनि पुष्टि हुन्छ कि फिल्म सफल हुन बलियो कथा, वस्तु, अभिनय, पटकथा, संवाद र प्रस्तुतिको आवश्यकता पर्दछ।